समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यथापि सेला विपुला नहं आहच्च पब्बता समन्तानुपर्याययुं निप्पोथेन्तो चतुर्दिशाति। सर्वप्रथम उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, साथै शाक्यसिंह विहारका विहार प्रमुख श्रद्धेय चन्द्रगुप्त महास्थविर भन्तेलाई सादर वन्दना, साथै शाक्यसिंह विहारमा आवासीय रूपमा रहनु भएर यस गुण धर्म देशना आयोजना गरिराख्नुभएका हाम्रा नारद भन्ते, पियरत्न भन्ते लगायत सम्पूर्ण शाक्यसिंह विहारका भन्तेहरूलाई र गुरुआमाहरूलाई मेरो मङ्गल मैत्री कामना गर्दछु। साथै यस विहारको धम्म हलभित्र जम्मा भएर धर्म प्रवचन सुन्नको लागि तयार भएर बसिराख्नुभएका उपासक उपासिकाहरू पनि हुनुहुन्छ र जुम मार्फत प्रत्यक्ष प्रसारण भइरहेको यो धर्मदेशना श्रवण गर्नको लागि आफ्नो घरमा बसेर धर्मदेशना श्रवण गर्नको लागि तत्पर भइराख्नुभएका सम्पूर्ण धर्मप्रेमी उपासक उपासिकाहरूमा पनि मङ्गल कामना गर्दै आजको यस धर्मदेशना सुरुवात गर्न गइरहेको छु। शाक्यसिंह विहारबाट आयोजना भएको यस वर्ष गुण धर्मदेशना त्रिपिटक अन्तर्गत संयुक्त निकायका विभिन्न सूत्रहरूबाट धर्म प्रवचन भइरहेको हो। त्यसै अनुसार आज मैले पनि संयुक्त निकाय अन्तर्गत सगाधक पाली कोसल संयुक्तमा उल्लेख भएका पब्बतूपम सूत्रको आधार लिएर केही धर्मको कुरा भन्न गइरहेको छु। पब्बतूपम सूत्र कोसल संयुक्तमा उल्लेख भएको छ। भगवान बुद्धसँग अति नै समीपस्थ व्यक्ति, अति नै घनिष्ठ सम्बन्ध रहेको व्यक्तिको रूपमा परिचित छ बुद्धकालीन कोसल महाराज। कोसल जनपदका नरेश हुनुहुन्छ, कोसल जनपदका राजा पनि हुनुहुन्छ कोसल महाराज। कोसल महाराजको निमित्तलाई लिएर कोसल महाराजलाई भगवान बुद्धले देशना गर्नुभएको धेरै धर्मको उपदेशहरू यस कोसल संयुक्तमा उल्लेख छ। त्यसै अनुसार भगवान बुद्धले कोसल महाराजलाई देशना गर्नुभएको एउटा सूत्र हो यो पब्बतूपम सूत्र। पब्बत उपमा, यो दुईवटा शब्द मिलेर बनेको शब्द हो पब्बतूपम सूत्र। महापर्वतलाई, महाचट्टानलाई उपमाको रूपमा राखेर देशना गर्नुभएको सूत्र भएको हुनाले यस सूत्रलाई पब्बतूपम सूत्र भनिन्छ। एक दिन दिउँसोतिर कोसल महाराज आफ्नो कामको सिलसिलामा भगवान बुद्ध बास बसिराख्नु भएको जेतवनाराम विहारमा पस्नुहुन्छ। जेतवनाराम विहारमा जानुहुँदाखेरि भगवान बुद्धलाई भेटेर कुराकानी गर्ने क्रममा भगवान बुद्ध कोसल महाराजलाई सोध्दै हुनुहुन्छ, महाराज आज तपाईँ दिउँसो पख अचानक बिहारमा आइपुग्नु भएछ, के कसो होला, सुख दुःख कसो होला? भगवान बुद्धले यसरी सोध्नुहुन्छ। भगवान बुद्धको एउटा विशेष लक्षण छ, जो व्यक्ति आए पनि, चाहे राजा होस्, चाहे महाजन होस्, चाहे गरिबी मान्छे होस्, जो कुनै व्यक्ति आए पनि उहाँको एउटा लक्षण छ, पुब्बभाषी भन्ने लक्षण। पुब्बभाषी भनेको आउने मान्छेले बोले पनि नबोले पनि सर्वप्रथम आफूले कुराकानीको सुरुवात गर्नुहुन्छ मुस्कान सहित। त्यसलाई हामी के भन्छौँ? पुब्बभाषी। चाहे राजा होस्, चाहे महाजन होस्, चाहे अपरिचित व्यक्ति होस्, चाहे कुनै पनि दरिद्र व्यक्ति होस्, जो आए पनि मुस्कान सहित सर्वप्रथम उहाँले चाहिँ कुराको सुरुवात चाहिँ गर्नुहुन्छ। त्यसै अनुसार कोसल महाराजलाई पनि भगवान बुद्धले के सोध्नुभयो, दिउँसो पख अचानक तपाईँ आज बिहारमा आइपुग्नुभयो, के कसो छ, सन्चै हुनुहुन्छ भनेर भगवान बुद्धले सोद्धाखेरि कोसल महाराजले के भन्नुहुन्छ, भगवान बुद्ध हामी त मुकुटधारी राजा हो, म चाहिँ मुकुटधारी राजा हो, यो मेरो राज्यभित्र मलाई चाहिँ धेरै कार्यहरू छन् र हामी सबै राज्यलाई आफ्नो पकडमा राखेर राज्य चलाइरहेको राजा हो म। मेरो लागि चाहिँ हस्तियान, अश्वयान, रथयान, त्यसरी नै पैदल जसरी यो सेनाहरू छन् मलाई, हत्ती सेनाहरू छन् मलाई, अश्व सेनाहरू छन् मलाई, पैदल सेनाहरू छन् मलाई, र मेरो लागि रथ सेनाहरू छन्। यसरी चतुर्विध सेनाहरू मेरो अन्तरमा छ। यसै सिलसिलामा म चाहिँ एकदमै व्यस्त छु र हामी धन जनको कमी छैन हामीलाई, हामी एकदम कुलीन व्यक्तिहरू हुन् र कामभोगी जीवन बिताइरहेको व्यक्ति हुँ म। यसरी व्यस्तताको बावजुद पनि म दिउँसोतिर तपाईँको भेटघाटको लागि चाहिँ एकछिन बिहारमा छिरेको हो। यसरी भन्दाखेरि हामी त्यो कोसल महाराजको भनाइ अनुसार, कोसल महाराजको उत्तर अनुसार हामीले के बुझ्छौँ त? उहाँ राजाभित्र भएको एउटा अभिमानको कुरा हामी देख्न सक्छौँ। अब कोही कहीँ बिहारमा आउँदाखेरि हाम्रो उपासक उपासिकाहरू पनि कुराकानी गर्ने क्रममा के छ, कसो छ, के गर्दैछौ आजकल, भनेर सोद्धाखेरि उहाँहरू पनि आफैले पनि भन्नुहुन्छ, हामी एकदमै व्यस्त छौँ, बिहारमा आउनै भ्याउँदैन, बिहारमा आउन त मन लाग्छ, अफिसको कामको सिलसिलामा, घरको कामको सिलसिलामा बिहारमा आउनै भ्याउँदैन, समय नै छैन, फुर्सद नै छैन। हाम्रो धेरै उपासक उपासिकाहरूले पनि त्यसरी भन्ने गर्छन्। त्यसरी नै कोसल महाराज उहाँले पनि त्यसै तरिकाको एउटा जवाफ दिनुभयो। चतुरङ्ग सेना रहेको, सम्पूर्ण राज्यलाई आफ्नो नियन्त्रणमा राखेको, मुकुटधारी कामभोगी जीवन बिताइरहेको, आर्थिक रूपमा धन जन भएको कुलीन व्यक्ति हुँ म, धेरै नै व्यस्त छु, तैपनि एकछिन तपाईँलाई भेट्नको लागि म बिहारभित्र छिरेँ। यो जवाफलाई हेर्दाखेरि कोसल महाराजको मनभित्र रहेको एउटा आफ्नै आत्माभिमान, आफ्नै एउटा किसिमको अभिमान हामीले देख्छौँ। तपाईँहरू त्रिपिटक अध्ययन गर्दाखेरि हामीले देख्छौँ कोसल महाराज भगवान बुद्धसँग निकट सम्बन्ध रहेको व्यक्ति हो, धेरै श्रद्धावान व्यक्ति पनि हो, तर उहाँभित्र भएको अभिमानको कारणले गर्दाखेरि कोसल महाराज कुनै पनि ठाउँमा मार्गफल लाभ गरेको कुरा तपाईँहरूले भेटाउँदैन। किन भन्दाखेरि कोसल महाराज भगवान बुद्धसँग निकट सम्बन्ध भएको व्यक्ति पनि हो, तर धर्मलाई दृढ रूपमा अभ्यास गर्ने स्वभाव चाहिँ उहाँको छैन। यसरी हेर्दाखेरि उहाँको जवाफलाई सुनेर भगवान बुद्धलाई कोसल महाराजप्रति चाहिँ एउटा ठुलो दया उत्पन्न हुन्छ। मसँग यति घनिष्ठ व्यक्ति, बरोबर बिहारमा आइराख्ने व्यक्ति, तर पनि धर्मप्रति उहाँको त्यति झुकाव नभएको देखेर भगवान बुद्धको मनमा उहाँ कोसल महाराजको प्रति एउटा दया उत्पन्न हुन्छ। भगवान बुद्धले त्यही अनुसार, महाराज म तपाईँलाई एउटा प्रश्न सोध्छु, मलाई यसको जवाफ दिनुहोस् तपाईँ। भगवान बुद्ध पनि उपदेश दिनुमा चाहिँ एकदमै सिपालु। भगवान बुद्ध पनि समय अनुसार, समय सान्दर्भिक रूपमा उपदेश दिनुमा अति नै दक्ष व्यक्ति हुनुहुन्छ, व्यक्ति अनुसार, ठाउँ अनुसार। त्यही बेला भगवान बुद्धले, महाराज म एउटा तपाईँलाई उपमा सुनाउँछु, तपाईँलाई एउटा म कुरा सुनाउँछु, त्यसको जवाफ मलाई दिनुहोस्। हस् भन्ते भन्दाखेरि भगवान बुद्धले के सोध्नुहुन्छ, महाराज तपाईँ विचार गर्नुहोस्, तपाईँको अति नै घनिष्ठ विश्वासिलो एकजना व्यक्ति पूर्व दिशाबाट दौडेर आउँछ, दौडेर हतार हतारमा दौडेर आउँछ, दौडेर आएर के भन्छ, महाराज आकाश जति ठुलो चट्टान, बादल छुने एउटा ठुलो पर्वत पूर्व दिशाबाट पल्टिँदै आइरहेको छ। त्यो चट्टानले, त्यो पर्वतले मान्छे भन्दैन, घर जग्गा जमिन भन्दैन, खोला नाला भन्दैन, सबैलाई कुल्चिएर चाहिँ त्यो ठुलो चट्टान पल्टिँदै आइरहेको छ। तपाईँ जे गर्नु छ महाराज गर्नुहोस्। कताबाट आएको? पूर्व दिशाबाट। फेरि अर्को एकजना व्यक्ति पनि विश्वासिलो व्यक्ति, तपाईँको अति नै घनिष्ठ निकट सम्बन्ध भएको व्यक्ति पश्चिम दिशाबाट दौडेर आउँछ। दौडेर आउँदाखेरि, दौडेर आएर उहाँले के भन्छ, महाराज आकाश छुने बादल समान ठुलो पर्वत एउटा चट्टान एउटा पल्टिँदै आइरहेको छ। त्यो पर्वतले मान्छे गन्दैन, जग्गा जमिन भन्दैन, खोला नाला भन्दैन, सबैलाई कुल्चेर चाहिँ त्यो चट्टान, त्यो पर्वत चाहिँ पल्टिँदै आइरहेको छ। महाराज तपाईँ जे गर्नु छ अहिले गर्नुहोस्। पश्चिम दिशाबाट आउने मान्छेले भन्छ। फेरि अर्को व्यक्ति पनि त्यसरी नै दौडिँदै आउँछ। कुन दिशाबाट? उत्तर दिशाबाट।
उत्तर दिशाबाट पनि यसरी नै दौडिँदै हतार हतारमा दौडिँदै त्यो व्यक्तिले पनि महाराजको अगाडि आएर के भन्छ, महाराज एउटा बादल छुने ठुलो एउटा पर्वत पल्टिँदै आइरहेको छ, त्यसले चाहिँ खोला नाला भनेको छैन, जग्गा जमिन मान्छे गन्दैन, त्यसले चाहिँ सबैलाई कुल्चेर चाहिँ पल्टिँदै आइरहेको छ। महाराज तपाईँ जे गर्नु छ चाँडै गर्नुहोस्। फेरि अर्को एउटा दिशा बाँकी छ, दक्षिण दिशा। दक्षिण दिशाबाट पनि त्यसरी नै घनिष्ठ निकट सम्बन्ध भएको विश्वासिलो व्यक्ति हतार हतारमा दौडिँदै आउँछ। आएर कोसल महाराजको सामुन्ने के भन्छ त, महाराज दक्षिण दिशाबाट पनि यति ठुलो चट्यान पर्वत पल्टिँदै आइरहेको छ, त्यो पर्वतले खोला नाला जग्गा जमिन मान्छे हर जग्गा गन्दैन, सबैलाई कुल्चेर चाहिँ त्यो पल्टिँदै आइरहेको छ। अब हामी पनि बस्नेवाला छैनौँ, किन हाम्रो नजिक आउँदैछ, हामी पनि बस्नेवाला छैनौँ त्यसबाट। त्यो भयानक घटनाबाट हामी पनि बच्न सक्दैनौँ। महाराज तपाईँ जे गर्नु छ गर्नुहोस् भन्दाखेरि कोसल महाराजले के भन्नुभयो त? कोसल महाराज अब चारै दिशाबाट यो ठुलो चट्यान पल्टिँदै आइरहेको छ, हामी बिचमा छौँ। पूर्व दिशाबाट आएको भए हामी पश्चिम दिशातिर दौडेर भाग्न सक्छौँ, हामी उत्तर दिशाबाट मात्र आएको भए हामी अरू दिशामा भागेर चाहिँ बस्न सक्छौँ। तर यो दुखद घटना, यो भयानक घटना चारै दिशाबाट भइरहेको छ। अब के गरौँ? कोसल महाराजले के भन्नुहुन्छ? भगवान शास्ता, पूर्व दिशाबाट मात्र यो भयानक घटना आएको भए हामी अरू दिशामा भागेर बस्न सक्छौँ, तर चाहिँ यो एउटा दिशाबाट मात्र होइन कि चारै दिशाबाट चाहिँ बादल छुने ठुलो पर्वत पल्टिँदै आइरहेको छ, हामी बिचमा छौँ। अब त कुन दिशा भागौँ, कता गएर भागेर हामी बचौँ? त्यो बेला कोसल महाराजले एउटा होसपूर्वक एउटा जवाफ दिन्छ। के हो? भगवान शास्ता, त्यो बेला म चाहिँ धम्मचर्याय, समचर्याय, कुशल क्रियाय, पुण्य क्रियाय, यो चारवटा बाहेक अन्य केही चाहिँ म गर्न सक्दिनँ। त्यो भनेको के हो? धर्मलाई स्मरण गर्नु बाहेक म त्यो बेला चाहिँ म केही गर्न सक्दिनँ। यति भन्दाखेरि भगवान बुद्धले पुनः कोसल महाराजलाई सोध्नुहुन्छ, महाराज तपाईँ मुकुटधारी राजा हुनुहुन्छ, तपाईसँग हस्ती सेना छ, तपाईसँग अश्व सेना छ, तपाईसँग पैदल सेना छ, तपाईसँग रथ सेना छ, पठाइदिनुहोस् न। अब यो ठुलो पर्वत पल्टिँदै आइरहेको छ चारै दिशाबाट, तपाईँको सेना पठाइदिनुहोस् न, हामी बचौँ न। तपाईँ बच्नको लागि त्यो सेनालाई पठाउनु न, त्यसलाई त रोक्न सक्छ होला नि। भन्दाखेरि कोसल महाराजले के भन्छ? मेरो त्यो सेनाले भ्याउँदैन महाराज, बादल छुने त्यत्रो ठुलो पर्वत चट्यान चारै दिशाबाट पल्टिँदै आइरहेको छ, घर जग्गा जमिन मान्छे गन्दैन, खोला नाला गन्दैन, सबैलाई कुल्चेर पल्टिँदै आइरहेको छ, मेरो सेनाले भ्याउँदैन। फेरि भगवान बुद्धले के भन्नुहुन्छ? तपाईसँग त ठुलो धन सम्पत्ति पनि छ भन्नुभयो, धन सम्पत्ति दिएर मान्छे लगाउनु न, हामी बचौँ न भन्दाखेरि मेरो सेनाले त नभ्याउने त्यो काम पैसा दिएर म कसलाई पठाउँ, भ्याउँदैन भन्थे, सक्दिनँ उहाँ। त्यो बेला चाहिँ भगवान बुद्धले के भन्नुहुन्छ? महाराज होस राख्नुहोस्, तपाईँ मुकुटधारी राजा हुनुहुन्छ, देशलाई चलाइराख्नु भएको छ, तपाईसँग चाहिँ सेनाहरू छन्, तपाईसँग चाहिँ देशवासीहरू छन्, तर यो जे जति भए तापनि जसरी चारै दिशाबाट ठुलो चट्यान पल्टिँदै आइरहेको छ, हाम्रो जीवन पछाडि पनि हामीलाई दुईवटा धर्मताले लखेट्दैछ। त्यो के हो दुईवटा धर्म? जरा धर्म र मरण धर्म। महाराज, तपाईँ जति फुर्सद छैन भने तापनि, तपाईँ धर्म कर्म गर्नलाई समय छैन भने तापनि यो जरा धर्मतालाई तपाईँले छेक्न सक्नुहुन्न। तपाईँ जति मुकुटधारी राजा भए पनि, तपाईँ जस्तो सुकै धन सम्पत्तिले आढ्य र कुलीन व्यक्ति भए पनि, चार प्रकारका चतुरङ्ग सेनाहरू भए तापनि यो जरा धर्मलाई तपाईँले छेक्न सक्नुहुन्न। यो जरा धर्म, यो मरण धर्मतालाई तपाईँले छेक्न सक्नुहुन्न। त्यसकारण धर्म गर्नुमा चाहिँ प्रमादी नहुनु। तपाईँ देशको काम छ, राज्य चलाउनु छ, त्यसरी नै हस्ती सेना छ, पैदल सेना छ भनेर मनभित्र घमण्ड नगर्नु। किन? पर्वत समान ठुलो चट्यान हामी पछाडि पनि हामीलाई लखेट्दैछ। त्यो के हो त? जरा धर्म र अर्को मरण धर्म। हामीमा पनि कोसल महाराजको मनमा जस्तो किसिमको अभिमान मनमा राखेर चाहिँ उहाँले एउटा जवाफ दिनुभयो भगवान बुद्धको अगाडि, हामीमा पनि त्यस्तै प्रकारको अभिमान त अहिले पनि छ। हामीमा पनि यो धनको कारणले गर्दाखेरि मान्छेहरूको मनमा अभिमान उत्पन्न हुन्छ। कुनै कुनै बेला चाहिँ ज्ञाति सम्पत्तिको कारणले गर्दाखेरि मान्छेहरूको मनमा अभिमान उत्पन्न हुन्छ। कुनै कुनै बेला आफ्नो कुल परम्पराको कारणले गर्दाखेरि मान्छेहरूको मनमा अभिमान उत्पन्न हुन्छ। हाम्रो बिहारमा आउने उपासक उपासिकाहरूमा पनि यस प्रकारको अभिमान अहिले पनि छ। धनको कारणले गर्दाखेरि म यति यति धन भएको मान्छे हो, म बिहारलाई यति यति मेरो धनले मैले सहयोग गरेको छु, बिहार बनाउनको लागि मैले यति यति चन्दा राखेको छु, एउटा अभिमान मनभित्र छ। बिहारमै आउने उपासक उपासिकाहरूमा पनि छैन भन्न सक्दिनँ। त्यसरी नै ज्ञाति वर्गको कारणले गर्दाखेरि पनि मनभित्र अभिमान उत्पन्न हुन्छ। मेरो छोरा अस्ट्रेलियामा छ, मेरो छोरी अस्ट्रेलियामा छ र मेरो छोरा यस्तो डाक्टर, मेरो छोरा यस्तो इन्जिनियर, एकदमै फुरफुर्याउँदै आमा बाउहरू कुरा गर्छन् नि। ज्ञाति अभिमान भनेको यही हो। आफ्नो ज्ञातिहरू, आफ्नो छोराछोरी, आफन्त परिवारजनहरूको कारणले गर्दाखेरि पनि मनभित्र एउटा के उत्पन्न हुन्छ? अभिमान उत्पन्न हुन्छ। र कुनै कुनै बेला कुल वंशको कारणले गर्दाखेरि हामी चाहिँ अति नै ठुलो कुलको व्यक्ति हो, हामी कुलवान व्यक्ति हो, हामी हाम्रो कुल नै ठुलो हो, अरू कुलको अगाडि त हाम्रो कुल नै उच्च कुल हो, अरू अरू नीच कुल। कहिलेकाहीँ हाम्रो नेवारी जातिमा कुल जात भनेर पनि हेला गर्ने त्यो स्वभावको छ नि। यो भनेको के हो? कुल अभिमान। भगवान बुद्धले के भन्नुहुन्छ? यो अभिमानलाई हटाउनु। जस्तै कि धनको कारणले गर्दाखेरि तपाईहरूको मनमा कुनै प्रकारको अभिमान छ भने यो अभिमानलाई हटाउनु। त्यसरी नै ज्ञाति वर्गहरूको कारणले गर्दाखेरि मनमा कुनै प्रकारको अभिमान छ भने त्यसलाई हटाउनु।
र आफ्नो कुल परम्पराको कारणले गर्दाखेरि कुनै प्रकारको अभिमान मनभित्र छ भने त्यो अभिमानलाई हटाउनु तिमीहरूलाई अनागामीसम्म पुर्याइदिने जिम्मा मेरो। भगवान बुद्धले भन्नुहुन्छ। अब विचार गर्नुहोस्, यो अभिमान भनेको, यो मान भनेको कति डर लाग्दो छ। उहाँ भगवान बुद्धले के भन्नुहुन्छ, यो अभिमानलाई मात्र तिमीहरूले हटाउनु, तिमीहरूलाई चाहिँ अनागामीसम्म पुर्याइदिने जिम्मा मेरो। यो अभिमान भनेको यति डर लाग्दो छ। अभिमानको कारणले गर्दाखेरि मान्छेहरूले यो जराधर्मतालाई बुझ्दैन। अभिमानको कारणले गर्दाखेरि यो मृत्यु धर्मतालाई चाहिँ मान्छेहरूले सोच्दैन। किन अभिमान? मेरो धन जन कुल परम्पराहरू छन्, त्यस कारणले गर्दाखेरि मान्छेहरूलाई जराधर्मताको बारे स्मरण हुँदैन। यो अभिमानको कारणले गर्दाखेरि मान्छेहरूले यो मृत्यु धर्मताको बारे सोच्दैन। तर हरेक पल हरेक क्षण यो जरा धर्म र यो मरण धर्मताले त हामीलाई लखेट्दैछ। तपाईहरू जन्म हुनुभयो, 10-12 वर्ष, 15 वर्ष, 50-60 वर्ष पुग्नुभयो। अब यो समयको दौरानमा तपाईहरूको फोटो एक ठाउँमा राखेर हेर्दाखेरि तपाईहरूले के देख्नुहुन्छ? जराधर्म। जराधर्म यो भनेको के हो? जराधर्म रूपी यो धर्मताले हाम्रो डोरीमा, हाम्रो घाँटीमा डोरी बाँधे जस्तै बाँधेर चाहिँ हामीलाई मृत्युतिर यो जरा धर्मताले के गर्दैछ? तान्दै लगिरहेको छ। हो कि होइन? यो जरा धर्मता रूपी डोरीले हाम्रो घाँटीमा बाँधेर चाहिँ मृत्युतिर हामीलाई तान्दै लगिरहेको छ। जस्तै मार्न लगेको के भैँसी जस्तै, मार्न लगेको भैँसी त देखिरह्यो होला नि त, डोरी घाँटीमा बाँधेर तानेर लाँदैछ मार्नलाई। त्यसरी नै यो जरा धर्म रूपी डोरीले हाम्रो घाँटीमा बाँधेर मृत्युतिर लैजाँदैछ हामीलाई। होस छ कि छैन? कोसल महाराजले भने जस्तै धन जन छ हामीलाई, हामी चाहिँ एकदम कुलहीन व्यक्ति हो, कुलीन व्यक्ति हो हामी भनेर अभिमान गर्दैछौँ कि यो जरा धर्मतालाई तपाईहरूले सम्झिरहेको छ। यो जरा धर्मतालाई पनि सम्झिनुहोस्। भगवान बुद्धको पालामा राष्ट्रपाल भन्ने भन्तेको बारे तपाईहरूले सुन्नुभएको होला। अति नै प्रसन्न स्वभावको, हेर्दाखेरि हेरौँ हेरौँ जस्तो लाग्ने, जति हेरे पनि नपुग्ने त्यति राम्रो अनुहार भएको त्यस्तो व्यक्तिहरू छ नि। अति नै भद्र यौवनमा प्रव्रजित हुनुभएको राष्ट्रपाल भन्ते कौरव राजाको बगैँचामा एक दिन ध्यान बस्दै हुनुहुन्छ। ध्यान बस्दाखेरि कौरव राजा पनि छक्क पर्नुहुन्छ, किन यत्रो भद्र यौवनमा हेर्दाखेरि चाहिँ अति नै हेरौँ हेरौँ जस्तो लाग्ने, यस्तो राम्रो रूप सम्पत्ति भएको उहाँ भन्ते किन भन्ते बन्नुभयो होला? कपाल काटेर यो पहेँलो वस्त्र धारण गरेर यस्तो भद्र यौवनमा सुख भोग गर्ने यो समयमा किन भन्ते बन्नुभयो होला भनेर कौरव राजाले प्रश्न गर्नुहुन्छ। भन्ते तपाईँ यस्तो भद्र उमेरमा, भद्र यौवनको उमेरमा तपाईँ किन प्रव्रजित हुनुभयो? धेरै जसोले हामीलाई पनि सोध्छ, सबभन्दा पहिले तपाईँ कहिले प्रव्रजित हुनुभएको भनेर सोध्नुहुन्छ, तपाईँ किन प्रव्रजित हुनुभएको हामीलाई पनि सोध्छ प्राय जसोले। त्यसरी नै त्यो कौरव महाराजले सोद्धाखेरि राष्ट्रपाल भन्तेले के जवाफ दिनुभयो त? उपनीयति लोको अद्धुवती। भगवान बुद्धले मलाई यस्तो एउटा उपदेश दिनुभयो कि त्यो उपदेश ढुङ्गामा कोरेको जस्तै मेरो मनभित्र अहिले पनि छाप परिरहेको छ। के हो त? उपनीयति लोको अद्धुवती। भगवान बुद्धले मलाई यो उपदेश दिनुभयो कि जरा धर्मरूपी डोरीले मेरो घाँटीमा बाँधेर मलाई मृत्युतिर तान्दैछ भन्दाखेरि यो एकदमै मार्मिक उपदेश हो। किन हामीले नसोच्ने, हामीलाई चाहिँ होस पनि नभएको स्वभाव धर्म हो यो। तपाईँहरू अघि नै यो बिहारभित्र छिर्नुभयो, बिहारभित्र छिरेको बेला र अहिलेसम्म यो भित्र पनि तपाईँहरूभित्र कति परिवर्तन भइसक्यो। आजभन्दा पनि भोलि तपाईँहरू चाहिँ अझ के हुन्छ, यो जरा धर्ममा परिणत हुन पुग्छ। यो वर्षभन्दा पनि अर्को वर्षमा पुग्दाखेरि तपाईँहरू के हुन्छ, जरा धर्ममा परिणत हुँदै जान्छ। यो जरा धर्ममा परिणत हुने क्रममा तपाईँको धनले तपाईँलाई सहयोग गर्न सक्ला र तपाईँको छोराछोरीहरूले तपाईँलाई सहयोग गर्न सक्ला र तपाईँहरू बुढेसकालमा पुगिन्छ, तपाईँहरूको छोराछोरीहरूले तपाईँहरूलाई चाहिँ सधैँ नै तरुनी बनाएर राख्न सक्छ र? सक्दैन। जरा धर्म भनेको हाम्रो जीवनको पछाडि जसरी भगवान बुद्धले पर्वतको उपमा दिएर भन्नुभयो नि, त्यसरी नै एउटा ठुलो चट्यान, एउटा ठुलो पर्वत हो। जुन पर्वत हो के हो? जरा धर्मरूपी पर्वत। यो हाम्रो पछि लाग्दै आइरहेको छ। यसले चाहिँ मान्छे गन्दैन, यसले चाहिँ धनवान कुलवान व्यक्ति बनेर गन्दैन। यो जरा धर्म भनेको धन भए पनि नभए पनि, विद्वान भए पनि अज्ञानी भए पनि, जो व्यक्ति पनि यो जरा धर्ममा परिणत हुन्छ नै। यो जरा धर्म रूपी चट्यान हाम्रो पछि लाग्दै आइरहेको छ। होस राख्नुहोस्। हामी धन जन छ भनेर घमण्ड नगर्नुहोस्। हामी ठुलो कुलको मान्छे हो भनेर घमण्ड नगर्नुहोस्। म चाहिँ ठुलो एउटा विद्वान व्यक्ति हो भनेर घमण्ड नगर्नुहोस्। किन त्यो जरा धर्म रूपी चट्यानले कुनै पनि मान्छेलाई गन्दैन। त्यसै अवस्थामा राष्ट्रपाल भन्तेसँग कुराकानी गर्ने क्रममा कौरव महाराजले के भन्नुहुन्छ, राष्ट्रपाल भन्तेले पहिला प्रश्न सोध्नुहुन्छ कि मलाई भगवान बुद्धले यस्तो एउटा पनि उपदेश दिनुभयो कि कस्तो, यो संसारमा हामी सुरक्षित भएर बस्न सक्ने कुनै पनि ठाउँ छैन। राष्ट्रपाल भन्तेले भन्नुभएको, भगवान बुद्धले मलाई यस्तो एउटा मन छुने उपदेश दिनुभयो कि के हो, यो विश्वमा कुनै पनि ठाउँमा हामी सुरक्षित भएर बस्न सक्ने ठाउँ छैन। यसरी भन्दाखेरि कौरव राजाले के भन्नुहुन्छ, राजाहरूको अभिमान भनेको त्यही त हो नि। कौरव राजाले पनि के भन्छ, त्यो त हुँदै होइन, मलाई पनि मेरो राज्यमा ठुल्ठुलो सेनाहरू छन्, सेवकहरू छन्, उनीहरू सबैले मलाई चाहिँ के गरिरहेको छ, सुरक्षा गरिरहेको छ। म जहाँ गए तापनि मेरो पछि पछि लाग्दै मलाई सुरक्षा गार्ड दिँदै उहाँहरू मेरो पछि लाग्दै आइरहेको छ। उहाँले त मलाई सुरक्षा गरिरहेको छ नि त, तपाईँले कसरी भन्नुहुन्छ यो विश्वमा कुनै पनि ठाउँ सुरक्षित ठाउँ छैन भनेर कसरी भन्नुहुन्छ भन्दाखेरि भगवान जी राष्ट्रपाल भन्तेले के सोध्नुहुन्छ, महाराज तपाईँ कुनै पनि बेला बिरामी भएको छ कि छैन भन्दाखेरि कौरव राजाले के भन्नुभयो होला, 80 वर्ष पुगिसकेको म यो वृद्ध अवस्थासम्म पुग्दाखेरि अनन्त बार म त बिरामी भइसकेँ, म त कहिलेकाहीँ सिकिस्त बिरामी पनि भइसकेँ। यसरी भन्दाखेरि राष्ट्रपाल भन्तेले के भन्नुहुन्छ, सिकिस्त बिरामी हुँदाखेरि तपाईँ के गर्नुहुन्छ त? सिकिस्त बिरामी हुँदाखेरि म के गरौँ त? खाटमा सुतेर बस्छु म। अनि तपाईँको राज्य सेवकहरू, तपाईँको राज परिवारहरू, तपाईँ सिकिस्त बिरामी भएर खाटमा सुतेर बसिराख्नु भएको बेला उहाँहरू के गर्नुहुन्छ त भन्दाखेरि उहाँहरू मेरो चारैतिर तमासा हेर्ने जस्तै, रमिता हेर्ने जस्तै हेरिरहेको हुन्छ रे। यो चाहिँ कौरव राजाको अन्तिम क्षण हो। कौरव राजा चाहिँ बच्दैन यो रोगबाट, चाहिँ उहाँ मृत्यु नै हुन्छ भनेर चाहिँ उहाँहरू तमासा हेर्ने जस्तै, रमिता हेर्ने जस्तै मलाई हेरिरहेको हुन्छ। अनि राष्ट्रपाल भन्तेले के भन्नुहुन्छ, तपाईँलाई त्यस्तो दुःख भइरहेको छ, रोगग्रस्त भइरहेको छ, तपाईँको रोग आदि भाग लिनको लागि कोही अगाडि आएन त भनेर सोद्धाखेरि मेरो त्यो रोगले मलाई यति वेदना दिइरहेको छ, मलाई यति सताइरहेको छ, त्यो बेला मेरो रोगलाई आदि बाँधेर ल्याउँ भनेर, आदि भाग कसैले जिम्मा लिन्छु भनेर अगाडि आएको मान्छेको कुरा त कुरै छोडौँ, तर त्यो सत्ता चाहिँ उहाँले यस्तो कुरा गरिरहेको हुन्छ कि यो कौरव राजाको अन्तिम क्षण हो, उहाँ चाहिँ मृत्यु नै हुन्छ, उहाँ चाहिँ बस्न सक्दैन भनेर उनीहरू यसरी कुरा गरेको हुन्छ। भन्दाखेरि राष्ट्रपाल भन्तेले के भन्नुहुन्छ, अब खोइ त तपाईँको सेनाहरू, खोइ त तपाईँको राज परिवारहरूले तपाईँलाई सुरक्षा गरेको, खोइ त तपाईँको त्यो मृत्युबाट, तपाईँको त्यो रोगबाट उनीहरूले त सुरक्षा गर्नु सक्नुपर्छ नि, खोइ त तपाईँलाई सुरक्षा गर्नुभयो त? तपाईँको सेनाले चाहिँ तपाईँलाई सुरक्षा गर्नुभयो त? तपाईँको राज परिवारले तपाईँलाई सुरक्षा गर्नुभयो त? कसैले सुरक्षा गरेको छैन। हाम्रो जीवनमा पनि त्यही हो। हामी जति सुरक्षित छौँ भने पनि जरा मरण धर्मताबाट हामी सुरक्षित छैनौँ। धन सम्पत्ति भए तापनि यो जरा मरण धर्मबाट सुरक्षित भएर बाँच्न सक्दैनौँ हामी। त्यस कारणले गर्दाखेरि यो जरा मरण धर्म भनेको हामी पछि लाग्दै, हामीलाई लपेट्दै आइरहेको छ। यसबाट बच्न सक्ने कोही छैन। यो कहिलेसम्म हुने दुःख हो त? यो जरा धर्म भनेको कहिलेसम्म हुने दुःख हो त? यो जरा धर्म, यो मृत्यु धर्म भनेको कहिलेसम्म हुने दुःख हो त? यो जरा धर्म हामीले कहिलेदेखि भोग्दै आइरहेको दुःख हो? विचार गर्नुहोस् एकचोटि। यो मृत्यु धर्म भनेको कहिलेदेखि हामीले भोग्दै आइरहेको दुःख हो? एकचोटि विचार गर्नुहोस्। यो चाहिँ संसारको बारे कुरा गर्दाखेरि अनन्त बार हामी यो जरा धर्मबाट ग्रस्त भएर आइरहेका छौँ। हामी यो संसारको बारे विचार गर्दाखेरि अनन्त बार यो मृत्यु धर्मतालाई स्वीकार गर्दै आजसम्म पनि हामी आइरहेका छौँ। कतिपटक अनगिन्ती प्रमाण। तपाईहरू यही संयुक्त निकायकै अनमतज्ञ संयुक्त भनेर छ। त्यो अनमतज्ञ संयुक्तमा संसारमा हामीले भोग्दै आइरहेको यो जरा धर्म, मरण धर्मको बारे देशना गर्नुभएको छ भगवान बुद्धले। यो संसारमा कति पटक हामीले यो जरा धर्म र यो मरण धर्मलाई स्वीकार गर्दै आजसम्म पनि हामी आइरहेका छौँ भन्ने बारे उहाँले देशना गर्नुभएको छ। उहाँले भगवान बुद्धले भन्नुहुन्छ, अनमतग्गोयं संसारो पुब्बा कोटिन पन्याई। यो संसार भनेको हाम्रो आँखाले भेटाउन सक्ने दूरी होइन, हाम्रो आँखाले भेटाउन सक्ने बाटो होइन यो, यसको आदि अन्त छैन। उहाँ भगवान बुद्धले यसै सिलसिलामा के भन्नुहुन्छ, हामीले सुनेका छौँ गङ्गा नदी, इन्डियामा गएका व्यक्तिहरूले त यो गङ्गा नदी देखेकै होला। यो गङ्गा नदी कति लामो छ, यो गङ्गा नदी कति ठुलो छ। कुनै पनि व्यक्तिले यो गङ्गा नदीको सुरुवातदेखि समुद्रमा नमिसिएसम्म जति लामो छ यो गङ्गा नदी, त्यो गङ्गा नदीमा भएभरको बालुवालाई एउटा एउटा गरेर गिन्ती गरेर भन्न सक्लान्, भन्न सक्छ, त्यो सम्भव छ। तर यो संसारमा हामी कति पटक जन्म लिइसक्यौँ, यो संसारमा कति पटक मृत्यु भइसक्यौँ, त्यो भन्ने असम्भव छ रे। ल अब विचार गर्नुहोस्, संसारमा हामी कति पटक जन्म लिइसक्यौँ होला। यो संसारमा यो जरा धर्ममा, यो जरा धर्मले ग्रस्त भएर हामी कति पटक मृत्यु भइसक्यौँ होला। गङ्गा नदीको बालुवालाई एउटा एउटा गरेर गिन्ती गरेर कसैले भन्यो भने त्यो सम्भव छ। तर हाम्रो संसारमा हामी जन्म लिएको बारलाई गिन्ती गर्ने हो भने त्यो असम्भव छ। यति पटक त हामी यो जरा धर्मबाट ग्रस्त भएर आजसम्म पनि त्यही स्वभावमा छौँ हामी। अनि फेरि भगवान बुद्धले अर्को एउटा उपमा के दिनुहुन्छ त भन्दाखेरि, हाम्रो यो शरीरको कंकाल छ, संसारमा जति पटक हामी जन्म लियौँ, संसारमा हामी पटक पटक जन्म लिएको बार हामी मृत्यु अवश्य पनि भयौँ। मृत्यु भए पश्चात हाम्रो यो शरीरको हड्डी खिएर नगएको भए, विनाश नभएको भए, त्यो हड्डी मात्र जम्मा गरेर सगरमाथा जस्तो पहाड सयौं बनाउन सक्छौँ। यो संसारमा जन्म भएको हरेक पटक, मृत्यु भएको हरेक पटक हाम्रो शरीरमा रहेको यो हड्डी मात्र खिएर नगएको भए, विनाश नभएको भए, त्यो हड्डी जम्मा गरेर सगरमाथा जस्तो सयौं पहाड बनाउन सक्छौँ। अब कति पटक मृत्यु भयो होला हामी संसारमा। त्यसरी नै उहाँ भगवान बुद्धले भन्नुहुन्छ, संसारमा आफू मृत्यु भए, आफू जरा धर्ममा परिणत भएको देख्दा देख्दै, आफू व्याधि धर्ममा परिणत भएको हेर्दा हेर्दै, यो आँखाबाट झारेको आँसुलाई मात्र जम्मा गर्यौँ भने चारवटा समुद्रमा भएको पानी भन्दा पनि बढी हाम्रो यो आँखाले हामीले आँसु झारिसक्यौँ रे यो संसारमा। यति भन्दाखेरि अब हामी सोचौँ कि, यति भन्दाखेरि हामी विचार गरौँ कि यो जरा धर्म भनेको संसारमा पटक पटक हामीले भोग्दै आइरहेको दुःख हो। यो मरण धर्म भनेको संसारमा पटक पटक हामीले भोग्दै आइरहेको यो दुःख हो। आज पनि त्यही दुःख हामीले भोगिरहेका छौँ। त्यही जरा धर्म, त्यही मरण धर्म हामी पछि लाग्दै हामीलाई लखेट्दैछ। त्यही दुःख भोग्दैछौँ हामी कहिलेसम्म? यो दुःख कोसल महाराजले भने जस्तै यो दुःखलाई हामीले छेक्न सक्छ कि सक्दैन? छेक्न सक्दैन। व्याधि धम्मं मा व्याधीति समनेन वा देवेन वा ब्राह्मणेन वा मारेन वा केन चिवा लोकस्मि।
यो व्याधि धर्म, यो जरा धर्म, यो मृत्यु धर्म भनेको यस्तो चिज हो कि श्रमण ब्राह्मण, देव ब्राह्मण, मनुष्य कुनै पनि बलवान व्यक्तिहरूले, कुनै पनि कुलवान व्यक्तिहरूले, कुनै पनि धनवान व्यक्तिहरूले छेक्न नसक्ने धर्मता हो रे। त्यही भएर धन छ, जन छ, जग्गा जमिन छ, हामी उच्च कुलको मान्छे हो भनेर अभिमान नगर्नुहोस्। किन भन्दाखेरि यो अभिमानको कारणले गर्दाखेरि हामी यो जरा धर्मलाई बिर्सिन पुग्छौँ। हामी यो अभिमानको कारणले गर्दाखेरि आफ्नो मृत्यु धर्मलाई हामी बिर्सिन पुग्छौँ। तर कहिले पनि नबिर्सिनुहोस्, यो जरा धर्मलाई कहिले पनि नबिर्सिनुहोस्, यो मरण धर्मलाई कहिले पनि नबिर्सिनुहोस्। यो चाहिँ सधैँ सधैँ नै हाम्रो पछि लाग्दै आउने धर्मता हो। त्यस कारणले गर्दाखेरि हामीले के विचार गर्नु पर्यो त? किन हामी यो जरा धर्मताले ग्रस्त भइरहेका छौँ? अझ पनि यो मृत्यु धर्मताले अझ पनि हामी दुखित भइरहेका छौँ। किन? आफू मृत्यु हुन्छ भन्ने मनमा आउँदाखेरि नै मनभित्र डर लाग्छ। कहिलेकाहीँ म कहिले नमरे पनि हुन्छ नि जस्तो पनि लाग्छ, तर कहिले पनि हुँदैन त्यो। यसरी जाति जरा व्याधि मरण इत्यादि यो जन्म, यो दुःखबाट हामी मुक्त हुन नसकेको कारण चाहिँ के हो? उहाँ भगवान बुद्धले त्यही अनमतज्ञ संयुक्तमा उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यो जरा, जाति जरा व्याधि मरण इत्यादि धर्मताबाट हामी मुक्त हुन नसक्नुको मुख्य कारण दुईवटा छ। एउटा अविद्या हो, अर्को एउटा तृष्णा हो। पटिच्च समुत्पादको बारे सुन्नुभएको होला। यो पटिच्च समुत्पादमा यो संसार चक्रको बारे उहाँले देशना गर्नुभएको छ। यो संसार चक्रमा फेरि फेरि जन्म लिनुपर्नेको कारण उहाँले देशना गर्नुभएको छ। त्यो कारणहरूमध्ये प्रबल दुईवटा कारण छ। पटिच्च समुत्पादमा रहेका त्यो कारणहरूमध्ये प्रबल दुईवटा कारणहरू छ, एउटा अविद्या र अर्को तृष्णा। यो अविद्याले चाहिँ हामीलाई, हाम्रो ज्ञानलाई चाहिँ छोपेको हुन्छ। यो अविद्याको कारणले गर्दाखेरि नि मान्छेहरू घमण्ड गर्छ। जस्तै अघि न कोसल महाराजले घमण्ड गरे जस्तै, कोसल महाराजले मात्र त किन, हामी आफैले पनि त घमण्ड गर्छौँ, हामी आफैले पनि त घमण्ड गरिरहेका छौँ नि। मैले अघि पनि भने नि, कुलको कारणले, धनको कारणले, जन आफ्नो ज्ञातिहरूको कारणले गर्दाखेरि हामी आफैले पनि त अहिले पनि घमण्ड गरिरहेका छौँ। यो घमण्ड, यो अभिमान आउनुको कारण के हो त भन्दाखेरि यो अविद्याको कारणले हो, अज्ञानताको कारणले हो। यो अविद्याले हामीलाई, हाम्रो ज्ञानलाई छोपेको हुन्छ। र अर्को एउटा साधक के हो त? तन्हा। यो तृष्णाको कारणले, तृष्णाले चाहिँ हामीलाई यो संसारमा डोरीले बेसरी बाँधे जस्तै बाँधिरहेको छ। तन्हा पच्चा उपादान, उपादान पच्चा, हेर्नुहोस्, तन्हा पच्चा उपादान, उपादान पच्चा भव, भव पच्चा जाति, जाति पच्चा जरा मरण शोक परिदेव दुःख दोमनस। यो पटिच्च समुत्पाद न्यायलाई राम्ररी हेर्नुहोस्। यो जाति जरा व्याधि मरण शोक परिदेव दुःख दोमनस, यो सबैको प्रबल मूल कारण चाहिँ एउटा तृष्णा हो। त्यस कारणले गर्दाखेरि यो संसारमा आजसम्म पनि हामी यो जाति जरा व्याधि मरण यो धर्मबाट मुक्त हुन सकेको छैनौँ। यो संसार चक्रबाट छुटेर जान सकिरहेको छैनौँ। हामी त्यही जरा धर्मले ग्रस्त भइरहेका छौँ, त्यही मृत्यु धर्मले हामी ग्रस्त, त्यो दुखित भइरहेका छौँ। कारण के हो त? अविद्याले हाम्रो प्रज्ञारूपी ज्ञानलाई छोपेको हुन्छ र तृष्णाले यो संसार चक्रमा हामीलाई बेसरी डोरीले बाँधे जस्तै बाँधेको हुन्छ। अब यो डोरीलाई कहिले चुडाल्ने? यो अविद्यालाई कहिले हटाउने?
हामीले धर्म गर्नुपर्ने कारण त्यही हो। त्यो अविद्यालाई खोटाल्दै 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 हाम्रो प्रज्ञालाई भेटाउने कोसिस हामी धर्म अभ्यासद्वारा नै गर्नुपर्छ। र यो हाम्रो यो धर्म अभ्यासद्वारा नै हामीले के गर्नु पर्यो त? यो तृष्णा रूपी गाँठो, यो तृष्णा रूपी डोरीलाई चाहिँ चुडाल्नु पर्यो हामीले। हाम्रो यो अभ्यास चाहिँ त्यसैको लागि। यो अभ्यासलाई चाहिँ हामीले के गर्नु पर्यो? जारी राख्नुपर्छ। त्यस कारणले तपाईहरूले पनि आइन्दा विचार गर्नुहोस् कि म अति नै व्यस्त मान्छे हो, मेरो अफिसको कारणले व्यस्त छु म, मेरो घरको कामले व्यस्त छु म, मेरो टोलको कारणले म व्यस्त छु, बिहारमा आउनै भ्याउँदैन। कहिले पनि नभन्नुहोस्। जति नभ्याए पनि अघि नै मैले भगवान बुद्धको यो उपमालाई याद गर्नुहोस्। चारै दिशाबाट एउटा आकाश छुने चट्यान पल्टिँदै आइरहेको छ। त्यसले चाहिँ मान्छे गन्दैन, खोला नाला गन्दैन, सबैलाई के गर्छ? मर्दन गर्छ। त्यसले सबैलाई चाहिँ त्यसले विनाश गरिदिन्छ। त्यसरी नै हाम्रो जरा धर्मले पनि हामीलाई विनाश गर्छ। हाम्रो यो मृत्यु धर्मले पनि संसारभरि जन्म जन्ममा हामीलाई विनाश नै गर्छ। त्यसबाट छुट्ने, त्यसबाट छुटकारा पाउने कोसिस त हामीले गर्नु पर्यो। घरको काम छ भनेर हुँदैन, अफिसको काम छ भनेर हुँदैन, जग्गा जमिन छ, सेना छ, धन सम्पत्ति छ भनेर घमण्ड गरेर हुँदैन। कसैलाई पनि गन्दैन यो जरा धर्मले, यो मरण धर्मले पनि कसैलाई पनि गन्दैन, सबैलाई तानेरै लान्छ। त्यस कारणले आज समय अनुसार एउटा संयुक्त निकाय अन्तर्गत भगवान बुद्धले देशना गर्नुभएको पब्बतूपम सूत्रको आधारमा छोटो उपदेश दिएको हो। तपाईहरूले पनि यो उपदेशलाई मनन गर्दै कोसल महाराजलाई भगवान बुद्धले पर्वतको उपमा गरेर देशना गर्नुभएको उपमालाई, उपदेशलाई मनन गर्नुहोस्। हाम्रो पछि लाग्दै जरा धर्मले हामीलाई लखेट्दैछ, हामी पछि लाग्दै यो मृत्यु धर्मले हामीलाई लखेट्दैछ। यो संसारमा आजसम्म पनि यो जरा मरणबाट म चाँडै नै मुक्त हुन सकोस्, यो जरा मृत्यु धर्म, जरा मरण धर्मलाई चाहिँ छुट्याउन सकोस् मैले, त्यसको लागि म धर्म अभ्यास गर्छु, त्यसको लागि म मेरो कर्म शक्ति म बढाउँछु, त्यसको लागि चाहिँ म ध्यान अभ्यास गर्छु, मार्गफल लाभ गर्छु, निर्वाण लाभ गर्छु, चाँडै दुःखबाट मुक्त हुन्छु भन्ने अधिष्ठान मनभित्र राख्नुहोस्। यसरी मनभित्र राखेर तपाईहरू धर्म कर्ममा लाग्नुहोस् र धर्म कर्म गर्नुहोस्। चाँडैभन्दा चाँडै यो संसार दुःखबाट मुक्त भएर जाति जरा व्याधि मरण इत्यादि दुःखबाट मुक्त भएर निर्वाण सुख लाभ गर्न सकोस् भन्ने मैत्री कामना सहित आजको यो उपदेश यही टुङ्ग्याउँछु। सबैलाई साधुवाद।
साधु साधु साधु।